जुठे। नमस्ते सबैजनालाई। जुठे सिरियल कतिजनाले हेर्नुभएको छ? हेर्नुभएको छैन भने मैले जुठे सिरियल लिएर आएको छु। एकदमै राम्रो छ। पुरानो पुस्ताको जमानामा चाहिँ कस्तो चाहिँ हुन्थ्यो त, थिचोमिचो भन्ने कस्तो हुन्थ्यो, काजीहरूले के गर्थे भन्ने कुराहरू चाहिँ सबै यहाँ देखाउन खोजिएको छ। एकदमै राम्रो छ, सबैले हेरेर साथ दिनुहोला।
म तिम्रो ऋण कहिल्यै तिर्न सक्दिनँ।
काजीले के चाल खेल्न खोज्यो कहिले यसरी काजीले चाहिँ
एकचोटि मलाई अँगालो मार्न देऊ। आऊ मुरलीधर, मैले तिमीलाई चिन्न सकिनँ।
हुँदैन कि
आऊ मुरलीधर, आऊ।
जिम्मलले कुनै चाल खेले हुनुपर्छ है यहाँनिर जुठे र जुनकिरीको बिहेमा चाहिँ। ल हेर्नुहोस् राजनीति कस्तो हुन्छ, हान्ने भयो छुरी ठिक्क हान्ने भयो। मारो क्या छुरी हान्ने नि त, अघिल्लो भागमा छुरी हानेको देखाइरहेको थियो होइन, यो चाहिँ नयाँ भाग सुरुवात हुँदैछ। आफ्नै दाइले आफ्नै भाइलाई छुरी हान्ने,
चौरे भाइ, जुठे,
त्यो दाइ श्रीधर आफ्नै दाइ
मैले तिमीहरूको लागि के गर्न सकेँ के गर्न सकिनँ मलाई थाहा छैन।
आफ्नै भाइ
त्यो बाख्रा पालनको लागि ल्याएको ऋण समयमै तिर्नु। म त सायद आज मधेस सर्छु होला।
के भन्नुभयो कान्छाबा? किन जाने मधेस? अब मधेसबाट कान्छी आमा र भाइ बहिनीलाई बोलाएर यहाँ सँगै बस्नु।
कसरी सँगै बस्ने?
म एउटा त यो घरको लागि बढी भइसकेको छु छोरी, अब कहाँ मधेसबाट फेरि जान सक्छ र यहाँ बोलाउनु।
कान्छा बा पनि के भन्नुभएको हो? हाम्रो लागि बढी हुनुभएको हो र तपाईँ? ती बाको लागि मात्रै बढी हुनुभएको त हो नि, हाम्रो लागि त तपाईँ त प्यारो मान्छे है।
काका, हजुरले मधेस नजानु। हजुरले मेरो र जुनीको लागि कति गर्नु भएको छ हेर्नु त, छुरी समेत खानुभयो। तर नि काका, मेरो लागि खानुभयो नि, म छोड्दिनँ, म मारिदिन्छु।
मारो जुठेले उफ्रिने मात्रै हो, जिम्मलले जुठे गरेपछि हजुर भन्नेमा पुगिहाल्छ, अगाडि उफ्रिएर के गर्नु।
यो छुरी तपाईँले खाएन नि, मैले अपराधीहरू, मान्छे मर्दैन।
जुठेले सोह्रै आना सही भन्दैछ मुरलीधर दाई। तपाईँ नै ढल्दिनु भयो भने, तपाईँ नै हारिदिनु भयो भने हाम्रो के हालत हुन्छ ल भन्नुहोस् त। तपाईँकै आड भरोसामा यो लडाइँ सुरु भएको होइन। तपाईँले यसरी बिचमा छोडेर जानु मिल्दैन।
जिम्मलले हान्यो भनेर चाहिँ अब त
त्यसरी छोरी हान्दा पनि मरेन होइन के?
मर्दै भए त हुन्थ्यो नि, के गर्नु मरेन।
ज्यादो रहेछ मर।
हो हजुर,
हुन त त्यसको काल पनि नआएको होला।
हो हजुर, त्यसको कालै नआएको, नत्र त्यत्रो छुरी लाग्दाखेरि मर्दैन थियो।
पर्ख्यौ न, त्यसलाई भिडे जग्गा छ।
ए हजुर, जति।
रिसिबी भए पनि त्यो मुरलीधरलाई त्यसरी छुरी हानिहाल्नु चाहिँ हुँदैन थियो कि, मरिहाल्या भए।
त्यही भने क्या।
ए श्रीधर बाबु, तपाईँको त आफ्नै भाइ होइन, त्यसो गर्नुहुन्न भन्नु पर्दैन।
हजुरलाई के थाहा छ र हजुर? कम्ता दुःख दिएको छ त्यसले मलाई, होइन त हजुर?
त्यही त, तँ धेरै बकबक नगर।
आफ्नै भाइ भएर आफ्नै भाइलाई कस्तो अपराधी दाइरहेछ यार, जिम्मलको साथ लगाएर छुरी हान्दैछ।
छुरी र बन्दुक चलाउनु मेरो लागि सामान्य कुरा हो, बुझिस्? मेरो छोरीलाई सिन्दुर हाल्न लाउने, त्यो पनि जुठेसँग। आफ्नो बाउ समानको मान्छेलाई टाउको फुटाउन लगायो त्यसले। त्यति मात्रै हो, हाम्रो सयौं वर्षदेखिको जिम्मेवारी पदमाथि दागा धरेको छ त्यसले। म त्यसलाई कहाँ छोड्नु?
सावित्री भाउजू चाहिँ चिया लिएर आउनुभयो होइन। सावित्री भाउजू नि मजाकै हुनुहुन्छ, दाइ घरमा हुनुहुन्न, लाहोर जानुभएको छ, उहाँ पनि एक्लै हुनुहुन्छ। नन्दालाई साथ दिने काम चाहिँ सावित्री भाउजूले एकदमै गर्नुभएको छ, जुनकिरीको एकदमै
ओए तल ओर्ली, तल ओर्ली भने आजदेखि यसलाई छोडिदे, जहाँसुकै जाओस्, बुहारीसँग घाँस पानी पनि गर्न जाओस्, तर यसले जुठेसँग भेट्ने त कता हो कता हो, त्योसँग आँखा मात्र जुदाइ भने मुरलीधरलाई जस्तै त्यो जुठेलाई पनि छुरी हानेर मारिदिन्छु।
मारी चाहिँ हाल्नु हुँदैन है, यस्तो भयो भने ज्वाइँ हुन लागेको छ। जुठी फेरि यता फेरि के आमा चाहिँ
बिचरा मुरली बाबुले हामीलाई घरमा सम्म गरे हो, के गर्नु?
टेन्सन
त्यत्र बिना मान्छेको अगाडि उहाँ म छुरी हान्थ्यो।
हान्यो, ड्याममै हान्यो, के हान्नु,
हामीले हेरेर बस्ने सिवा अरू केही विकल्प गर्न सकेन।
जिम्माले हानेको थियो। अब
त्यो अस्ति के गर्न नसके आमा, अब गर्ने हो।
त्यो अस्ति
अब बलले होइन आमा, दिमागले काम गर्ने हो, दिमागले।
सिन्दुर फालुन्जेलले स्याट्ट हालिदिइहालेको छ,
नभएको पापी अपराधी।
सिन्दुरै फाल्ने। अस्ति त्यो सिन्दुर चाहिँ होइन, जिम्माले छुरी हाने पनि ल सिन्दुर चाहिँ हतार त ठ्यास्स हालिदिइहाले भए त सकिहाल्थ्यो, जुनकिरी आइहाल्थ्यो। हालेन बस जुठे मजाले उफ्रेर के गर्नु। बिचरा छोरी मनेले औषधि बनाएको बनाइस काका बाउको लागि, आफ्नो बाउ हत्यारा, काकाको त्यसरी हत्या गर्न खोजे
कान्छा बा, ल यो जडीबुटीको झोल घुटुक्क पार्नु त।
है।
ओए मने, अघि म तल जाँदा मैले तँलाई के भनेर गएको थिएँ? गाडी लिएर पानी लिन जा भने होइन?
यहाँ कान्छा बालाई औषधि खुवाउनुलाई देख्नु भएन?
पर्दैन कुनै कान्छा बा सान्छाबालाई औषधि खुवाउन। गाउँमा दुनियाँलाई सिन्दुर हाल भन्दै सिकाउँदै हिँड्नेले यति औषधि खान सक्दैन, आफै खाइहाल्छ नि, तैँले खुवाइराख्नुपर्छ। पानी लिन जा भने सुनिनस्? खुरुक्क पानी लिन जा, जा भन्दैछु त।
मनेले औषधि खुवाउँछ, म पानी लिन गइदिन्छु।
तँ चाहिँ किन जान्ने हुनु पर्यो नि?
गथे।
मने आफै जान्छु नि,
भने कान्छाबालाई औषधि म जान्छु पानी।
जान्ने हुनुपर्छ तँलाई, बडा जान्ने भएको। ए मने दाइ पानी लिन गयो, टटोमा गएर पराल तान्दा, पराल तान्दा भने सुनिनस्? खोइ छोड, जा उता जा, पराल तान।
पापी रहेछ कि पापी।
दुनियाँलाई यहाँ औषधि
करमसँग भाँचिने।
हेर फेरि के गर्नुपर्छ मैले।
पापी पेटमा छुरी रोपेर बिचरा उसलाई चलचट गर्नु है।
धानको बिउ राख्न बितिसक्यो।
त्यो घर उसको पनि हुन्छ कि यसको मात्रै हो? बिचरा कस्तो चित्त दुखायो। कस्तो चित्त दुखाउने तरिकाले चाहिँ भनेको।
बिचरा गोथे, कति सोझो छ है छोरा त। हेर, तेरो बाउले मलाई गाली गरेको देखेर कहिले काम नगर्ने मान्छेले घाग्री बोकेर पानी लिन आइस त। म त मधेसतिर जाएँ, राम्रोसँग बसेको छोरा।
बुढा सकि नसकी हिँड्ने मधेसतिर, परिवार सबै मधेसमा हो नि त। पहिला मधेसमा गएर बसेका थिए, फेरि गाउँ फर्केका थिए। गाउँमा केही परिवर्तन गर्छु भनेर जुन मोल त्यो बाटो ढोकेर बसेको।
बल्ल आज छोडिस् गाउँ होइन तैँले? तर तैँले पहिले गाउँ छोड्नु पर्थ्यो। तै पनि ठिक छ।
चम्चीहरूले पनि टिपेको छ।
खाली कान्छा बालाई कराएर। कान्छा बा, कान्छा बा,
कान्छा बा हिँडिसके, जुठे कान्छा बा हिँडिसके।
कान्छा बा, कान्छा बा,
कान्छो बा घर छोडेर हिँडिसके। अब जुठे पानी लिएर आउँदाखेरि अब भेटेन, के गर्ने त? अब तेरो बाउको बानी अब
कान्छा बा, कान्छा बा, कान्छा बा, कान्छा बा, मने
कान्छो बा छैनन्।
कान्छा बा खै त औषधि त जम्मै भइभरि पोख्या त।
सबै बाले
बाले पोखिदिए। अनि कान्छा बा खै त?
भित्र छैनन्?
ओइ मने, मैले तँलाई पराल तान भने होइन, फेरि किन यता आएकी?
भोरे ढुङ्गाले हिर्काएर
कान्छा बा त छैनन् त, क्या हो? सबैतिर खोजिसके मैले।
अनि किन चाहियो त तँलाई?
अनि जम्मै औषधि पनि पोखिया, कान्छा बा नि छैनन्, कहाँ गयो कान्छा बा?
भर्ता जान्ने हुन्छस्।
कान्छा बा
जहाँ त त्यो सुत्ने ठाउँमा गएर हेर त, लुगा सुगा पो लिएर हिँडिसके।
किन चाहियो तँलाई कान्छा बा?
लिएर हिँडिसके, अब के चेक गर्ने?
कान्छा बा छैनन् त।
त गोजेरालाई किन जान्ने हुनु पर्यो?
यो शिर झरे त खत्तम छ नि मान्छेको, एक नम्बरको अपराधी।
कान्छा बाको त लुगा सुगा झोला केही पनि छैन।
फर्काउन आउँछ है क्या बाटोमा? सावित्री भाउजू घाँस काट्दै रहेछिन्।
मुरली काका टाढै जान लाग्नुभयो?
सावित्री नानी, राम्रोसँग बस्नुहोस् है, म त मधेसतिर हिँडेको।
मधेस हिँडेको?
हो नानी।
के भन्नुभएको काका हजुरले यस्तो? हजुरले त अस्ति भर्खर मधेसतिर सबै ठिकै छ, केही चिन्ता गर्नु पर्दैन भनेर भन्नुभएको होइन? अनि अचानक यो, अनि फेरि हजुरले त जुनकिरी नानीको र जुठे बाबुको बिहे गरिदिएर मात्रै फर्किन्छु भन्नुभएको थियो त। पिछडिएका वर्गहरूको पक्षमा आवाज उठाएर उनीहरूको माग पुरा गरेर मात्र मधेस फर्किन्छु भन्नुभएको थियो त होइन र?
बिहे कहाँबाट गर्ने भाउजू, बिहे भयो।
अनि आज आएर यो सब किन? हजुरले साथ दिन पाउनुहुन्छ, भलै मैले पाउँदिनँ, तर मैले पाएँ भनेदेखि काका म पनि हजुरकै पक्षमा बोल्ने मान्छे हुँ।
कस्तो डिस्टर्ब गरे हो क्या सा, अझै काम गर्नुपर्छ क्या।
हजुरले यहाँभन्दा अगाडि के के बोल्नु भएको थियो एकचोटि सम्झिनुहोस् त।
सम्झिने के गर्ने र,
तैँले यो जात भात पानी बाराबारको स्थितिमा बनेको सामाजिक पर्खाललाई भत्काएर जुनकिरीको सिउँदो रङ्गाउनु पर्छ। अनि कसरी झिम्मालले आफ्नै छोरीलाई लतारेर घरमा लगेर उड्न सक्छन्? सिउँदो रङ्गाएर त हेर एक पटक। हिम्मत राख जुठे, तेरो साथमा म छु।
यसरी दृढ अठोट बोकेर हिँडेको मान्छेले आज आएर यसरी हार खाएर सावित्री नानी बस है म गएँ भन्न शोभा दिएन काका।
के गर्ने, तिम्रै ससुराले मार्न खोजेपछि के गर्ने त सावित्री भाउजू?
तिम्रो कुरा सोह्रै आना सही हो नानी, तर यो गाउँमा बस्न मलाई एकदमै गाह्रो भयो।
अर्की चम्चे आइफेरि।
ए तिमीहरू यहाँ होइन, तिमीहरूको रामलीला
मेरो तर्फबाट मैले हजुरलाई के सहयोग गर्न सक्छु त्यो म गर्छु काका। हजुर त मेरो बुवा समानको हुनुहुन्छ। हुन त हजुरले सोच्नुहोला म जस्तीले हजुरको लागि के नै गर्न सक्छु। अरू केही गर्न नसके पनि काका मेरो ससुरो भनाउँदो जिम्मलले तपाईँका विरुद्धमा गरेका जालजेलका कुरा त ल्याएर सुनाउन सक्छु नि। त्यसैले फेरि पनि एकचोटि भन्दैछु काका, तपाईँले यो गाउँ छोडेर जान पाउनुहुन्न।
तिम्रो कुराले मलाई निकै आड दियो सावित्री नानी।
फर्किनु भयो।
तपाईँलाई मेरो मात्रै होइन काका, गाउँका जुठे, गौरी, काइली आमा, गोथे, मनमाया, चाउरे दाई सबैजनाको साथ छ। अझ अरू गाउँलेहरूको पनि साथ छ काका। यतिका सबैको साथ हुँदा हुँदै पनि काका, तपाईँले यसरी हारेर जानुभयो भने तपाईँले यत्रो समय यो गाउँमा गरेको योगदान पानीमा जान्छ काका।
किन यस्तो गर्नु? सही हो, सही हो, एकदमै सही हो।
सावित्री नानी, तपाईँमा यति धेरै साहस छ भन्ने कुरा मैले सपनामा पनि सोचेको थिएन। नारी भएर तपाईँले मलाई यति धेरै हिम्मत दिनुभयो कि मैले यो गाउँमा जुन अठोट गरेर युद्धको शङ्खघोष गरेको थिएँ त्यो कुरा पुरा गरेर मात्र म मधेस झर्छु। म जान्न नानी, मलाई माफ गर्नु सावित्री नानी।
काका, म हजुरकी बुहारी मात्र नभएर छोरी पनि हो। त्यसैले यसरी छोरीसँग हात जोडेर मलाई लज्जित नबनाउनु न।
चम्चा त्यो साला चम्चाले त फेरि यता जिम्माले पो बोलाएर ल्याउँछ। ओइ बुहारी भनेर बोलाउँछ कि अब फर्क्यो बुढो फर्क्यो, ताली बुढो फर्क्यो खुसी।
मधेस झरिसकेको मुरलीलाई यसैको कारणले गर्दा फर्क्यो होइन? पख तँलाई।
बुहारीले अब खेदो खन्ने भयो, बुहारीको खेदो खन्ने भयो।